जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक कूटनीतिज्ञ अरुण सुवेदी हुनुहुन्छ। अरुणजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
बिहारमा जुन किसिमको निर्वाचनको परिणाम आयो, भारतीय जनता पार्टीको गठबन्धनले विजय प्राप्त गर्यो।
हजुर,
तपाईँले पनि 3 पटक ट्विट गर्नुभयो, के कारण ट्विट गर्नुभयो मलाई बताउनुहोस् त।
अहिले मैले तिनवटा विषयमा ट्विट गरेको छु। एउटा त अब अलिकति त्यो सार्कास्टिक पनि छ, चाहिँ प्रशान्त किशोरजीलाई मेन्सन गरेको ट्विट छ, त्यसमा चाहिँ नजाउँ। अर्को चाहिँ दुईवटा, एउटा नेपाल केन्द्रित विषयवस्तु मैले उल्लेख गरेको छु र अर्को चाहिँ त्यहाँको जुन नतिजा आयो त्यसले अब नेपालले पनि सिक्नुपर्ने र नेपालमा अहिले जुन पपुलर भाष्य छ, विषयवस्तु चाहिँ उमेर समूह र अनुहारको मात्रै होइन है, विषयवस्तु भनेको सोचको हो र दृष्टिकोणको हो। त्यसकारण अहिले जुन नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूमा पुस्तान्तरणको बहस चलेको छ नि त, होइन? अनि त्यसै गरेर सोच परिवर्तनको बहस पनि चल्नुपर्छ। अहिले यो परिणाम आउँदा आजसम्मको परिणामको मेरो डायग्नोसिस के भने परराष्ट्र नीति र आर्थिक नीतिको असफलता हो। त्यसकारण यो असफलतालाई हामीहरू दोहोऱ्याउँदैनौँ। पहिलेको असफलता भयो, हामी नयाँ परराष्ट्र नीति र नयाँ अर्थनीति यसरी अगाडि बढाउँछौँ भन्ने आफूलाई नेतृत्वको लागि क्लेम गरिरहेका जो नेताहरू हुनुहुन्छ पार्टीमा, उहाँहरूले यो कुरो स्थापित गर्न पर्यो है।
तपाईँलाई थाहा छ, जस्तो तपाईँले ट्विटमा लेख्नु भएको छ नि होइन, नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि बिहारको निर्वाचनले नेपाललाई छ नि फाइदा भयो कि बेफाइदा भयो त आजको दिनमा?
त्यहाँ हेर्नुहोस्, नभए हेर्नुहोस् तपाईँ, सुन्नु एकैछिन म भन्छु, पहिले यो यसलाई सकौँ। पुस्ताको हिसाबले मोदी 75 वर्ष होइन, अब लालुजीको छोरा के अरे न तेजस्वी यादव 40 भन्दा कम, राहुलजी 50 को वरिपरि,
नीतिश कुमारै भन्नुहोस् न, यसले कुरा
नीतिश कुमार पनि लगभग मोदीजी र नीतिश कुमारको बराबरी होइन।
बराबरी हो उमेर।
त त्यत्रो युवा महिला सबैले 75 वर्षका मान्छेहरूलाई चाहिँ अनुमोदन गरे होइन, त्यो 40 वर्षको र 50 वर्षको उमेर समूहलाई अनुमोदन गरेनन् नि त। कारण के भन्नुहुन्छ भने पहिलो कुरा उनीहरू अहिले पनि जातीय जनगणना भनेर मान्छेको जात पछाडि लागेका छन् र मूलत निश्चित समूहको तुष्टिकरण र एउटा वर्ग जात विशेषको वर्चस्ववादलाई नै समाजवादी मोडेल भनेर लालुजीको पालादेखि जुन सिद्धान्त अगाडि बढ्यो त्यसैलाई अहिलेसम्म पनि उनीहरूले सुधार नगरी जस्ताको तस्तै लिएर आए। यता नीतिश कुमार र मोदीजीको कुरा के हो भने समावेशिता र विकास एकदम तीव्रतर रूपले उनीहरूले यो एजेन्डामा अगाडि लिएर गए। त्यसकारण आर्थिक मुद्दा पनि र सोसल इन्जिनियरिङको पनि मुद्दामा पनि नीतिश कुमार र मोदीको चाहिँ मतलब एकदमै स्पष्ट दृष्टिकोण र स्पष्ट कार्यान्वयन भएको हुनाले त्यसले जितो स्वाभाविक।
राजनीतिमा उमेर हदको महत्त्व छैन भन्ने कुरा बिहारको निर्वाचनले देखायो, तर नेपालमा त छ नि त।
यसले अब अर्को नेपालको कुरा चाहिँ तपाईँलाई मैले नेपाललाई सम्बन्धित गरेको ट्विट चाहिँ के हो भने मलाई डर लागेको विषय हो। यहाँभन्दा अगाडि पनि 5-6 वटा सिट चाहिँ असदुद्दिन ओवैसीको पार्टीले बिहारमा जितेको थियो। त्यो सबै सिट नेपालको सीमासित सटेका क्षेत्रहरू थिए, सबै 5-6 वटा क्षेत्र।
यसपालि पनि 5वटा कि 6वटा क्षेत्रमा अघि बढत बनाएको थियो, सायद त्यो जितेको छ। त्यो सबै नेपालसँगै सटेका क्षेत्रहरू जितेको छ। यो एकदम हामीहरूले यो चाहिँ हाम्रो सुरक्षा संयन्त्रले पनि यो एकदम गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने डाटामध्ये एउटा हो है यो। उनले जितेको सीमाका क्षेत्रहरूमा डेमोग्राफी कस्तो छ एक, र यसपालि एसआइआर बिहारमा लाएर अब चुनाव भयो अहिले, एसआइआर अन्तर्गत त्यहाँबाट हटाइएका मतदाताहरूको नामावली के त, मरेकाहरू त सकियो होइन, अरू मान्छे जो हटाइएका मान्छेहरूको नामावली के हो र त्यो डाटा पनि लिएर नेपालको पनि डाटा लिएर ती नामहरू काहीँ चाहिँ त मिल्ने खालका त छैनन्, यो पनि विश्लेषण गर्नुपर्ने विषय। यो सेक्युरिटीको हिसाबले पनि अहिले तराईमा हामीहरूको जुन परिस्थिति निर्माण भइरहेको छ डेमोग्राफीको हिसाबले र अनि सामाजिक क्रियाकलापको हिसाबले र चाहिँ मतलब सेक्युरिटी थ्रेटको हिसाबले त्योसँग यसको सम्बन्ध छ कि छैन, यो गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। त्यसकारण यसलाई चाहिँ नेपाल केन्द्रित भएर मैले चाहिँ ट्विट बढी गरेको, म बढी सरोकार चाहिँ यसमा राखेको हो।
अरुणजी, जस्तो अब होइन तपाईँ चुनावको कुरा गर्नु, बिहारको कुरा गर्ने भने पहिला नेपालमा एउटा खिस्ट्युरी गरिन्थ्यो क्या, ए बिहारी भनिन्थ्यो, तर आज बिहारमा भएको विकास तीव्र गतिमा विकास भएको छ, बिहार चमत्कारिता भएको छ।
एउटा शिक्षा त छँदैछ। एकदम एकदम हो।
हाम्रो देश नेपालले प्रगति गर्यो, विकास गर्यो, भ्रष्टाचारलाई कारवाही गर्न सक्यो,
म चाहिँ केही समय अगाडि पटना गएको थिएँ र त्यो पटना म चाहिँ सम्भवतः 25-30 वर्ष पछाडि पुगेको थिएँ। मलाई आफै म त छक्क परेँ पटना देखेर, अहिलेको पटना देखेर, बिहारका रोडहरू देखेर। अब त्यो के थियो के भयो, त्यसका ट्रान्सफर्मेसन।
जादुमय तरिकाले विकास भयो क्या त।
अर्को चाहिँ शान्ति सुरक्षाको हिसाबले पनि त्यो दौर पनि त देखियो नि त, लालुजीको शासनको दौर पनि त हामीहरूले देखेको। म त अब धरान विराटनगरतिर हुर्केको मान्छे, बिहारसित सटेको क्षेत्रमा होइन, त्यो दौर पनि हामीहरूले देखेको र भोगेको पनि। अनि त्यहाँको चाहिँ जो अहिले यो माओवादी हिंसा अथवा नक्सलिस्ट हिंसा जुन थियो, त्यसलाई चाहिँ केन्द्र सरकारले जसरी त्यसलाई चाहिँ मतलब समाधानतिर लिएर गयो, ती सबैको परिणाम नै मान्नुपर्छ यो। अब हुन त के भने दोष लाउने र षड्यन्त्रको थ्योरीलाई विश्वास गर्नेलाई त के छ र होइन। अब चाहिँ एउटा आर्मीको ब्यारेकभित्र चाहिँ छाप लायो भनेर दोष लगाउन पनि सकिन्छ, तर त्यो स्थिति होइन। जनता वास्तवमा नै भारतमा परिवर्तनको परिस्थिति जनताले महसुस गरेको छ।
अब हामीले चाहिँ नि जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि मोदी झन् बलियो हुँदै जानुभयो नि त पछिल्लो समय, बिहारको चुनावले त उहाँलाई झन् बलियो बनायो, कारण के हो?
अनि यस्तो हामीहरूलाई सबभन्दा ठुलो कुरो त जनतालाई डेलिभरी गर्ने नै हो नि त, उहाँको नीति नै हो, उहाँको आर्थिक नीति नै हो, उहाँको परराष्ट्र नीति नै हो। मोदीलाई अहिले त्यहाँ स्थापित गरेको उहाँको सोसल इन्जिनियरिङ जुन समावेशिताको राजनीति, दोस्रो सांस्कृतिक राष्ट्रियता, भारतीय संस्कृतिलाई, भारतीय सांस्कृतिक विविधतालाई अक्षुण्ण राख्नुपर्छ भन्ने जुन सांस्कृतिक राष्ट्रियताका लागि जुन प्रकारको उहाँले पहल गर्नुभयो, जुन प्रकारको क्रिया त्यहाँ चाहिँ मतलब नीतिहरू बने, पहिलेको तुष्टिकरणबाट बाहिर निक्लियो होइन भारत। तेस्रो परराष्ट्र सम्बन्ध र भारतले अहिले गर्दै गरेको चाहिँ मतलब डिफेन्स अथवा प्रतिरक्षामा गर्दै गरेको उन्नति, यी तिन चारवटा कारणले गर्दाखेरि अब मोदीको डङ्का राम्ररी बजेको छ। यहाँमा
11 वर्षको लगातार एकजना व्यक्ति प्रधानमन्त्रीको रूपमा भारतमा,
त्यो पनि अहिलेको सचेत भारतमा, यो आजादी हुँदै गर्दाको भारत होइन नि त। फेरि यत्रो जनसङ्ख्या छ र संसारमा सबैभन्दा बढी सोसल मिडिया चलाउनेहरूको जमात छ त्यो समाजमा।
1 अर्ब 40 करोड जनसङ्ख्या भएको भारत,
यहाँ सोसल मिडियाले 2 दिनमा कत्रो तहल्का मच्चियो,
मोदीको करिस्मेटिक लिडरसिप हो भारतमा।
एकदमै हो करिस्मेटिक लिडरसिप र त्यस अनुसारको उहाँको चाहिँ मतलब विकास सम्बन्धी, आर्थिक विकास सम्बन्धी खास चाहिँ स्पष्ट दृष्टिकोण
जस्तो अब विदेश नीतिको कुरा गर्दाखेरि अब भारतले छ नि अब नेपाललाई कसरी हेरेको छ पछिल्लो समय, जेनजी आन्दोलन पछिको यो मुभमेन्ट पछिको कुरा गर्न चाहन्छु। तपाईँ त अध्ययनशील मान्छे, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको पनि आज 2 महिना नागिसक्यो।
भइसक्यो।
यो सरकारलाई भारतको पूर्ण सहयोग छ, निर्वाचन चाहन्छ भारत नेपालमा?
होइन, निर्वाचन भारत नेपालमा निर्वाचन चाहँदैन भन्ने आधार के? अब त्यो मुभमेन्टबाट त्यत्रो ठुलो एक किसिमले नेपालको अकल्पनीय त्यो अपसर्ज भन्नुहोस् अथवा यो विस्फोट थियो, त्यो असङ्गठित विद्रोह, त्यो विद्रोहलाई एउटा नेपालको सेनाले यसरी राम्ररी ह्यान्डल गर्यो कि नागरिक प्रशासन पनि स्थापित गरिरह्यो, नागरिक सर्वोच्चताको स्थितिमा राष्ट्रपतिको पनि स्थान बरकरार रहिरह्यो र त्यो अराजकताको भुभरीबाट, त्यो डरलाग्दो परिस्थितिबाट बाहिर पनि निकाल्यो। त्यसलाई अब नेपालको सेनाको आज पपुलारिटीको एप्रुभल रेटिङमा 90% भन्दा बढी पपुलारिटीको एप्रुभल रेटिङ छ। पपुलर आर्मीको रूपमा न्युयोर्क टाइम्सले लेखेको छ, यो अरुण सुवेदीले भने होइन क्या, न्युयोर्क टाइम्सले भनेको। त्यो स्थितिमा नेपालको सेनासँगको भारतीय सेनाको पारम्परिक सम्बन्ध, अन्योन्याश्रित पारम्परिक सम्बन्ध र त्यो परिस्थितिबाट निक्लिएर वर्तमान प्रधानमन्त्रीलाई एउटा सिभिलियन प्रधानमन्त्री स्थापित हुँदाखेरि भारतले दिएको बधाई, त्यस पछाडि उसले पनि अनवरत सहयोग गर्छु भनेर भनिराखेकै छ। अब हामीले के कति सहयोग माग्ने त अब हाम्रो विषयवस्तु हो। त्यसैले भारत यसमा चाहिँ मतलब सुशीला कार्कीप्रति कुनै को रिजर्भेसन भएको परिस्थिति अथवा सुशीला कार्की सरकारले गराउने निर्वाचनप्रति अन्यथा उसले सोचेको परिस्थिति कुनै सूचना र कुनै तथ्यहरूले यसले प्रमाणित गर्दैन। अब एउटा कुरो चाहिँ नेपालमा आन्तरिक रूपमा भइरहेको, नेपालको मूल राजनीतिक दलहरूमै एउटा समस्या छ अहिले यो वर्तमानमा,
दलहरूमा किन समस्या देख्यो अरुणजी, कारण के?
दृष्टिकोणको समस्या। यसलाई अङ्ग्रेजीमा डाइलेमा भन्छन्, नेपालीमा अकर्मण्यता भन्छन्। नेपालमा नेपाली कङ्ग्रेस पार्टीहरूको मूल पार्टी हो, अहिले संसदीय व्यवस्थाको लागि त झन् गुरु पार्टी हो। यो नै आफै यति ठुलो अलमलमा छ, एक महिनाभन्दा बढी भइसक्यो होला
केन्द्रीय समिति बैठक सुरु भएको तर पनि सहमति जुटेन महाधिवेशनको लागि।
केन्द्रीय समिति बैठक महाधिवेशनको लागि। अब नेपाली कङ्ग्रेसले यो धेरै ठाउँ मैले दोहोऱ्याएको विषयवस्तु हो, उचित समयमा ओली सरकारबाट बाहिरिनु पर्ने पुख्ता सूचना नेपाली काङ्ग्रेसको नेतृत्वमा पुगेको थियो, होइन भने राजनीतिक दुर्घटना हुँदैछ भन्ने। त्यसको बावजुद पनि अटेरी भएर नेपाली कङ्ग्रेस त्यही सरकारमा बसिरहनाले मुलुक र नेपालका राजनैतिक दलहरू सबैले यसको मूल्य चाहिँ धेरै ठुलो चुकाउनु परेन। आज यो सारा पीडा यो मूल्य त त्यसै कारणले चुकाएको हेर्नुहोस्। अब पनि काङ्ग्रेसले मङ्सिर मसान्तरको कट अफ डेट राखेर अब कुन प्रकारको केन्द्रीय समितिले गर्छ, विशेष गर्ने हो कि रेगुलर गर्ने हो, महाधिवेशन गरेन भने अर्को राजनीतिक दुर्घटनाको सम्भावना बढेर जान्छ। हेर्नुहोस् किन बढेर जान्छ भने सम्भावना बढेर जान्छ।
अर्को राजनीतिक दुर्घटना हुन्छ देशमा, के आन्दोलन हुन्छ अब अर्को मुभमेन्ट?
आन्दोलन त अब पहिलेको जस्तो यो के अरे यत्रो ठुलो विस्फोट त नहुन सक्छ भन्न सकिन्न, होइन, हुन पनि सक्छ, किनभने आर्थिक असफलता यथावत छ अहिले पनि। परराष्ट्र सम्बन्धमा बिग्रिएको छैन, सपार्ने क्रम पनि सुरु भएको छैन, स्ट्यान्ड स्टिलमा छ। त्यसकारण त्यो दुर्घटनाको परिस्थिति नकार्नै चाहिँ सकिँदैन। तर पनि यस्तो प्रकारको ठुला विस्फोटहरू बारम्बार हुन्छन् भन्ने लाग्दैन। संसारको इतिहास पढ्दाखेरि नेपाल अजडी भयो भन्ने भन्न सकिँदैन। तर समस्या चाहिँ कहाँनिर हो भने नेपाली कङ्ग्रेसले महाधिवेशन तय गरेन भने सुशीला कार्कीकै सरकारलाई सबै पार्टीहरूले समर्थन गरेर त्यसलाई पार्टीहरूको सिफारिसका पात्रहरू पनि त्यसमा सहभागी भएर सर्वपक्षीय सरकारको रूपमा निर्वाचनसम्म लिएर जाने परिस्थिति पनि बाधित हुन्छ। हेर्नुहोस्,
सुशील कार्कीको नेतृत्वमा पार्टीहरू पनि सहभागी हुने
दोस्रो त्यो पनि बाधित हुन्छ। दोस्रो, उहाँको विकल्पमा अर्को त्यस्तै पात्र खोजेर निर्वाचनमा सबै सर्वपक्षीय सरकार गठन गरेर अगाडि बढ्ने परिस्थिति पनि बाधित हुन्छ। यो दुईटै परिस्थिति बाधित हुँदाखेरि स्ट्याटस कोमा अब नेपाली कङ्ग्रेसले चाहिँ चरा उडिसकेपछि बन्दुक पड्काएको छ कि अहिले फेरि सांसदको हस्ताक्षर लिएर, त्यसले चरा मर्छ कि मर्दैन मलाई थाहा छैन।
बेमौसमको बाजा भन्छु म।
सुन्नु, मैले के भने जुन होइन
संसद पुनर्स्थापना एजेन्डा आजको आवश्यकता होइन,
त्यो हुन्थ्यो, तर कतिखेर भने जब शेरबहादुरजी बहिर्गमित हुनुभयो होइन, कार्यवाहक पूर्णबहादुरजीलाई दिएर, र जब त्यस पछाडि नै खोल्या त हो नि रिट पनि सर्वोच्च अदालतले, होइन भने त उसले त बन्दी प्रत्यक्षीकरण मात्रै लिएर बसिरहेको थियो। अनि त्यो रिट खोल्ने बित्तिकै नेपाली कङ्ग्रेसको कुनै पनि एकजना संसद सदस्य अथवा एमाले भन्दा बाहिरको, एमालेलाई अपोजिसन दलमै राखेर अरू कुनै संसद सदस्यलाई प्रधानमन्त्रीको लागि अगाडि बढाएर 138 जना सांसदहरूको हस्ताक्षरसहित रिट निवेदन दिएको भए त्यसको एउटा अर्थ हुन्थ्यो। अब त्यो किन चाहिँ म त चरो उडेपछिको बन्दुक भयो भन्नुहुन्छ भने माओवादी विशृङ्खल भयो, म चाहिँ माधव नेपालजीको पार्टी विशृङ्खल भयो, अब रासोपा र राप्रपा दुइटै सेटल भइरहेको अवस्था छैन,
त्यो पनि द्वन्द्व विवाद छ नि त।
विवाद सेटल भइरहेको अवस्था छैन।
पार्टी त्याग्नेहरूको होडबाजी छ त्यहाँ पनि।
त्यसकारण अब 138 जनाको चाहिँ म त बनाउनका लागि कहाँ जानु पर्यो? फेरि एमालेसँगै जानु पर्यो। एमालेसँग जानु केही कुरो सैद्धान्तिक रूपमा ठिक भए पनि रणनीतिक रूपमा र व्यवहारिक रूपमा बेठिक हुन्छन् क्या। तपाईँले तराईमा लगातार भएका तीनटा घटना भन्नुहोस् त, एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनाउने भनेर काङ्ग्रेसको संसदीय दलको नेतालाई बहुमत सांसदले हस्ताक्षर दिएर
एमाले दिएको हो नि त्यहाँ, सहयोग गरे होइन, समर्थन गरे होइन, सरोज यादवले गरे हो नि कृष्ण यादवलाई मुख्यमन्त्री बनाउन।
सबै गरेको सुन्नु, गरेको 3 घन्टा पनि टिकेन होइन त, अर्को सरकार गठन भयो। त्यो सरकार जसरी बहिर्गमित भयो त्यसमा कुनै दिन आउँला म होइन। त्यस पछाडि एमालेको संसदीय दलको नेतालाई सिङ्गल लार्जेस्ट पार्टीको रूपमा होटलमा शपथ खुवाइयो। त्यसको परिणाम आज के भयो? यस्तो व्यवहारिक परिणाम यो आइरहेको छ भने अहिले पनि नेपाली कङ्ग्रेसले त्यत्रा व्यवहारिक परिणतिहरूबाट नसिकेर फेरि एमालेसितै 138 बनाएर जाने, एमालेलाई अपोजिसनमै छोडिदिउँ न, अर्को रिट हाल्छ उसले, बाहिरबाट 138 बनाउनु, त्यसको चाहिँ समयको नेटवर्क कट्यो। त्यसकारण अब निर्वाचनकै लागि निर्वाचन रिसेड्युल गर्ने हो कि सुशीला कार्कीलाई त यति कुरामा त तपाईँले धन्यवाद दिनैपर्छ नेपालको सेना र सुशीला कार्कीलाई। 9 सेप्टेम्बरमा जुन भयावह परिस्थिति थियो नि, त्यतिखेरको अराजकतालाई कमसेकम एउटा सरकार बनाएर आज त तपाईँले हामीले सास फेर्न सक्ने अवस्थामा यहाँसम्म ल्याइदिएको छ। अब हुन्छ, सहमति छैन भने ओलीजी गम्भीर असहमति जनाइराख्नु भएको छ। अब नेपाली कङ्ग्रेस चाहिँ अब ठिकै व्यवहार गरिरहेको छ। उहाँ प्रधानमन्त्रीजीले डाक्नुभएको सर्वदलीय मिटिङमा पनि आफ्नो प्रवक्ता महामन्त्रीहरूलाई पठाइरहेको छ। ओलीजीले त के अरे उहाँको युथ फोर्सको अध्यक्षलाई पठाउनसम्म परिस्थिति निर्माण गर्नुभयो। तर यो स्थितिमा कि कङ्ग्रेसले स्पष्ट भन्नु पर्यो, सबै दलको सिफारिसमा र सहमतिमा सरकार गठन गरेर तपाईकै नेतृत्वमा चुनावमा होस् भन्ने हामी चाहन्छौँ भनेर स्पष्ट भन्न पर्यो कङ्ग्रेसले। दुई, अनि त्यो होइन भने अरू अहिले कङ्ग्रेसले अरू पार्टीहरूको सर्वदलीय मिटिङ कङ्ग्रेसले डाक्नु पर्दैन, अनि
अनि कङ्ग्रेसले सर्वदलीय बैठक राखेर अहिलेको समस्याको समाधान खोज्नु पर्दैन। मैले बारम्बार भनेको छु, बसमै के बनाएको छु, काहीँ नेता सुन्दै सुन्दैन।
खोज्नु पर्दैन। अनि त्यो होइन त, शेरबहादुरजी बहिर्गमित हुनुभयो, पूर्णजीले सक्नु भएन। विगत महाधिवेशनमा शेरबहादुरजीको वैकल्पिक नेता को हो?
शेखर कोइराला
उहाँले गर्नु पर्दैन, त्यो उहाँको दायित्व होइन। अनि काङ्ग्रेसको महामन्त्री भने कार्यकारी पद होइन, गगनजी
गगन थापा विश्वप्रकाश शर्माले बैठक राखेर छलफल गरेर जानु पर्दैन,
छलफल गर्नु पर्दैन। उहाँहरूले डाकेर छलफल गरेर होइन भने अर्को सर्वदलीय अथवा सर्वपक्षीय होइन, अब सर्वदलीय भन्दा दलको मात्रै भए
सर्वपक्षीय सरकार बनाउनुपर्छ,
दलहरूले इन्डोर्स गरेको गैरदलीय सरकार पनि हुन्छ, खिलराज रेग्मीजीको जस्तो सरकार।
त्यो सम्भावना छ। अब
विकल्प के त?
दलहरूले सिफारिस गरेको गैरदलीय सरकारको नेतृत्वमा चुनाव
दलहरूले पनि सहमति जनाएको सरकार, अरू विकल्प के छ त?
को हुनसक्छ त्यो प्रधानमन्त्री ठ्याक्कै त्यतिखेर होइन, सहमति भयो भने
त्यसरी म नाम लिन सक्दिनँ, दलहरूले विमर्श गर्ने कुरा हो, त्यसमा मलाई नखेर्नुहोस् न यार,
होइन प्रधानमन्त्री क्यान्डिडेट को हुनसक्छ त्यतिखेर? सुशीला कार्कीको विकल्प काङ्ग्रेसले एमाले माओवादीले खोजेर पनि हुँदैन।
मलाई नखेर्नु। अनि त्यसमा ऋषि धमला पनि हुनसक्छ, अरुण सुवेदी पनि हुनसक्छ, उनीहरूको सहमति जनाएको, नाम अरू नकेर्नुहोस् न, अब तपाईँको क्यामेराम्यान पनि हुनसक्छ, तर क्षमता हुनु पर्यो, निर्वाचन गराउन सक्नु पर्यो, त्यति कुरा। त्यस कारण दलले कि त्यो कुरा भन्नु पर्यो, नेपाली कङ्ग्रेसले त्यो गर्नु पर्यो। यो मतलब नेपाली कङ्ग्रेस चाहिँ मणिहराको सर्प भए जस्तो देखेर मलाई बडो चाहिँ म बडो व्यथित भएको छु अहिले। खालि चाहिँ मतलब अब के भने कुर्सीमा अनुहार परिवर्तन गर्नेदेखि कुरै छैन यार।
गगन थापालाई नै अहिले सभापति बन्नु परेको छ विशेष महाधिवेशन गरेर।
विगतको नीतिको आत्मा, आज गगन थापाजीको बारेमा लामो मैले चाहिँ पढेँ। वेल, उहाँले मैले यसो गर्न सकिनँ भनेर त्यहाँभित्र आत्मआलोचना गर्नुभएको विषयवस्तु पनि रहेछ, भिडियो पनि रहेछ उहाँको, होइन, न्युज पनि छ, धेरै कुरा गर्नुभयो। I endorsed. तर त्यो सबै कुरा गरिरहँदाखेरि यी सारा परिणतिहरूको पछाडि विगतको हाम्रो आर्थिक नीति र परराष्ट्र नीति जिम्मेवार छन् र तिनीहरूलाई समय सापेक्ष सुधार गरेन भने उपरान्त पनि परिस्थिति सम्हालिँदैन भन्ने एउटा मात्रै सेन्टेन्स त बोल्नुपर्छ नि उहाँ जतिको जिम्मेदार मान्छेले। ऊ प्राइम मिनिस्टरको लागि बिड गरिराखेको मान्छे हो, कङ्ग्रेसको अध्यक्षको लागि बिड गरिराखेको मान्छे हो, त्यति कुरा भन्न पर्दैन।
तर गगन थापाले जुन तर्क गरिरहनु भएको छ, उहाँ त कार्यकारी पदमा हुनुहुन्छ नि त, होइन र?
हो
जिम्मेवारी पनि लिनु पर्ला, नेताले पर्दैन।
पर्छ त, मैले अघि के भनेको त त्यही भने नि त, उहाँले कार्यकारी पदमा भएको हुनाले
प्रचण्डलाई प्रधानमन्त्री बनाउने नि काङ्ग्रेसी हो, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने काङ्ग्रेसी हो।
हो सर्वदलीय मिटिङ उहाँले नै पनि कल गर्न सक्नु पर्थ्यो, होइन? उहाँले हुँदैन भने वैकल्पिक नेता भनेको त्यही विगत महाधिवेशनमा शेखर कोइराला हो, उहाँलाई तपाईँले डाक्नुहोस् भनेर भन्नु पर्यो, होइन भने कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्छ, उहाँले डाक्नु पर्यो। अहिले सर्वदलीय मिटिङ कल गरेर यो कुरा निकास दिनु पर्दैन। अब यो के परिस्थिति बस चाहिँ मतलब यो सरकार गठन भयो, तर पनि नेपालको जनताहरूको, सार्वभौम जनताको राजनैतिक संस्था भने त राजनैतिक दल नै हुन् नि, यसलाई निकास दिने दायित्व राजनैतिक दलहरूको होइन। अहिले पनि नेपाली कङ्ग्रेस पार्टी, एमाले सबै राजनैतिक रूपमा सुशीला कार्कीभन्दा बढी जिम्मेदार छन्। उहाँको त संवैधानिक जिम्मेदारी मात्रै छ आजको दिनमा। त्यसले एउटा के भने निर्वाचन तय गरेको छ, तर मुलुकलाई कस्तो उपरान्तको नीति विधि दिने र अहिलेको पोलिटिकल क्राइसिस, अहिलेको जुन मतलब डिप्लोमेटिक क्राइसिस, अहिलेको जुन सुरक्षा सम्बन्धी क्राइसिसहरू निर्माण हुन थालेका छन्, यी सबैलाई कसरी समाधान गर्ने भन्ने कुरा यसको साङ्गोपाङ्ग जिम्मेवारी त पोलिटिकल पार्टीहरूले लिनु पर्दैन।
तर अब पोलिटिकल पार्टीहरू चुकेको चुकै छन्, तपाईँलाई थाहा छ। हाम्रो देशमा कुनै पनि पोलिटिकल पार्टीप्रति जनताको विश्वास र भरोसा देखिँदैन पछिल्लो समय, नयाँ पुराना
होइन, पोलिटिकल पार्टी प्रति विश्वास र भरोसा नहुनु भनेको अर्को पोलिटिकल पार्टीको अपेक्षा गर्नु हो क्या।
वैकल्पिक शक्ति आउनु पर्यो।
अब के भने डेमोक्रेटिक सिस्टममा तपाईँले पोलिटिकल पार्टीभन्दा बाहिरको शासन कल्पना गर्नु हुँदैन।
अनि दलको विकल्प दलै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो।
दलको विकल्प दलै हो,
तर मेरो भनाइ नेताको विकल्प खोजौँ क्या अब, नेतातन्त्र।
होइन? नेताको विकल्प त अब स्वाभाविक रूपले यहाँभन्दा अगाडि नै खोजिनु पर्थ्यो, त्यसको ट्रेजेडी, त्यसको चाहिँ मतलब दुष्परिणाम हामीहरूले भोगिसक्यौँ।
अब नेताको मात्रै होइन, ती नेताले लिएको नीतिको पनि विकल्प खोजौँ। मेरो त तपाईँसित थप एउटा चाहिँ म त प्रस्ताव हो क्या, नेताको विकल्प त खोज्नु छ खोज्नु छ होइन, चित्रगुप्तले खोज्नुभन्दा हामीले पहिले खोज्यौँ भने हो, त्यति हो है।
तपाईँको नयाँ प्रस्ताव, नीतिको पनि विकल्प खोज्नु पर्यो। अर्थतन्त्रमा देखिएको समस्याको समाधान
अर्को त त्यसका अतिरिक्त आर्थिक नीति र परराष्ट्र नीतिमा पनि हामीहरूले विकल्प छलफल
व्यापक रूपमा छलफल गरौँ। अब एमालेको भविष्य छ, केपी शर्मा ओली फेरि पनि अध्यक्ष बन्ने, विजय भण्डारीले रोक्ने।
त्यो जनतालाई जवाब दिनुहोस् न, जनतालाई जवाब दिन खोज्नु,
तपाईँले चिनेको ओलीको कुरा गरेको भाइले।
जनतालाई जवाब दिनुहोस् उहाँलाई।
अब नेपाली कम्युनिस्ट पार्टी पनि आयो, प्रचण्डले 10 बाम 10 मिलाउनु भयो एक ठाउँ,
नेपालमा त कम्युनिस्ट सुन्नुहोस्, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त मेरो त ठुलो आग्रह भएको मान्छे हुँ कम्युनिस्ट शब्दैप्रति होइन। कम्युनिस्ट पार्टीहरू जति सीमित हुँदै गए मलाई त्यति चाहिँ म त मेरो मन गदगद हुन्छ। तर त्यो व्यवहारिक परिस्थिति त मुलुकको त्यो होइन नि त, राजनीतिक परिस्थिति त त्यो होइन। कम्युनिस्ट मतदाताहरू नेपालमा धेरै छन्। यो लामो समयदेखि युनिभर्सिटीदेखि लिएर हाई स्कुलसम्मको पाठ्यक्रम कम्युनिस्ट विचारधाराले नियन्त्रण गरेको छ। त्यसबाट निर्माण भएका मानिसहरू पनि चाहिँ संसारका प्रजातान्त्रिकताका राष्ट्रलाई गाली गर्ने, आफूलाई राष्ट्रवादी भन्ठान्ने, पुँजीको विरुद्ध लाग्ने, धर्म संस्कृतिको विरुद्ध लाग्ने यस्ता मान्छेहरू साह्रै धेरै निर्माण भएको बेला कम्युनिस्टहरूको जनमत एउटा लेभलमा हुन्छ। त्यो जनमतमा बिट गर्नका लागि अरू कम्युनिस्टहरू धेरैवटा कम्युनिस्ट मिलेर एउटा पार्टी भएको छ। अर्को अब एमाले पनि एक ठाउँमा छ। अब कसले कति बिट गर्छ जनतालाई चाहिँ निर्णय गर्न दिउँ। म त एनिथिङ बट not communist भनेर त हिँड्छु हिँड्छु, मेरो त एउटै कुरा,
तर प्रचण्डले सबै कम्युनिस्ट मिलाउन लाग्नुभयो नि त अहिले त।
सबै कम्युनिस्ट एकै ठाउँ मिल्यौँ, तर नेपाली जनतालाई कर जोडेर म भन्छु anything but not communist, but not socialist पनि भन्छु म त।
प्रचण्डले माओवाद त्याग दिनुभयो, छोडिदिनु भयो सदाको लागि, र नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो नि त।
कम्युनिस्ट चाहिँ छोड्नु भएन नि। कम्युनिस्ट नछोडेपछि त माओ पनि आइहाल्छन्, स्टालिन पनि आइहाल्छन्, लेनिन पनि आउँछ, मार्क्स पनि आउँछ, उत्तर कोरियाका किम जोङ उन पनि आउँछन्। के अर्थ भयो कम्युनिस्ट नछोडेपछि त? जनता विमुक्ति पेरामना पनि आउँछ, भारतको नक्सलवादी पनि आउँछ।
अब कम्युनिस्टहरूको बिचमा अर्को मोर्चाबन्दी पनि हुँदैछ, अर्को सङ्गठन पनि निर्माण हुँदैछ। जनार्दन शर्मा, बाबुराम भट्टराई, आज राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभएका सन्तोष परियार, विप्लवजी मिलेर, घनश्याम भूषाल मिलेर अर्को मोर्चा बनाउने फेरि
ए सन्तोषजी पनि त्यो मोर्चामा जाँदै हुनुहुन्छ। ए मलाई नयाँ सूचना भन्नुभयो तपाईँले, नहुनुपर्ने हो जस्तो लाग्छ
सन्तोष परियार जाने भनेर निर्णय गर्नुभयो।
हो।
आज बाबुराम भट्टराईलाई भेटिसक्नुभयो भने
अब बाबुरामजी फेरि कम्युनिस्टै पार्टी बनाउन लाग्नु भएको छ त। यो त अब मैले अस्ति उहाँलाई हेरेर ट्विट पनि गरेको थिएँ, रासपाको एउटा कार्यक्रममा जानुभएछ, मुसाफिर हुँ यारो न घर है न ठिकाना, बस चल्तै जाना है भनेर। अब उहाँ चल्तै जाना आएमा त कहाँ कहाँ जानुहुन्छ। अब त
किन यति कमजोर हुनुभयो डाक्टर बाबुराम भट्टराई? कारण के हो पछिल्लो समय?
हरेक व्यक्ति कमजोर हुनका लागि राजनीतिक रूपमा अब कारण त आफू नै हुन्छ नि, अरू त कारणलाई अरूलाई किन कारण मान्ने, उहाँ नै हो त्यसको कारण। होइन भने उहाँको केही आर्थिक चिन्तनको बारेमा म त जबरजस्त उहाँलाई इन्डोर्स पनि गरेको मान्छे हुँ। मेरो पुस्तकै विमोचन गर्दा पनि मैले अतिथि बनाएर ल्याएको व्यक्ति हुँ म। तर उहाँको नेपालको धर्म संस्कृति परम्परा, नेपालको निजत्व प्रतिको नकारात्मक चेतको चाहिँ म उग्र विरोधी पनि हो।
अब हाम्रो देशमा मधेस बेस्ड पोलिटिकल पार्टीको कुरा गर्दा, मधेस प्रदेशको कुरा गर्दाखेरि अहिले त्यहाँ ठुलो तिग्रोबाजी, झगडा, द्वन्द्व, लफडा छ सत्ताको लागि। किन यसो भइरहेछ नेपालमा? जेनजी आन्दोलनपछि पनि किन सुध्रिने लिडरहरू?
यसपालि के छ भने अब भारतको बिहारको अहिलेको निर्वाचन तेजस्वीले जितेको भए त मधेसको लफडा लास्टै हुन्थ्यो, हेर्नुहोस्, क्लस्टरको लफडा भयङ्कर अगाडि बढ्थ्यो। अब चाहिँ नेपालमा क्लस्टरको लफडा नेपालको मधेसमा पनि त्यो स्पेक्ट्रममा त्यो तहमा बढ्दैन कि भन्ने मलाई लागेको छ। तर त्यसको अर्थ फेरि समावेशी राजनीति चाहिँ पार्टीहरूले त्याग्नुपर्छ होइन, त वर्चस्ववादी राजनीतिलाई त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने चाहिँ होइन, समावेशी त हुनैपर्छ। तर पनि जुन प्रकारको विभाजन थियो नि यो भारतमा, भुराबाल एकातिर, एकातिर चाहिँ के अरे ओबिसी एकातिर, डिक्का कम्युनिटी एकातिर, मुस्लिम एकातिर, जादव एकातिर, होइन, अनि आदिवासीहरू एकातिर, त्यो जुन ऊ थियो नि त, त्यो त्यसलाई चाहिँ यसपालि त्यो भाष्य र त्यो समाजलाई फुटाउने त्यो सिद्धान्तलाई चाहिँ यसपालि राम्रो प्रहार भयो बिहारमा। त्यसकारण त्यसको रेप्लिका, त्यसको जस्ताको तस्तै अनुकरण नेपालमा पहिलेदेखि भइआएको छ। तर यो त्यहाँ चाहिँ किन भत्कियो भन्नुहुन्छ भने अहिलेको जेडियु र बीजेपीको गठबन्धनले नै सोसल इन्जिनियरिङमा त्यसलाई समावेशी बनाएर लिएर आयो। तर नेपालमा चाहिँ त्यो अब विशेषतः ठुला पार्टीहरूले त्यो समावेशी बनाएर लिएर आउँछन् कि आउँदैनन्, होइन भने त यहाँ हेर्नुहोस् न, सिधा कुरा छ नि, उपेन्द्र यादवजीले जादवको भोटलाई जहिले पनि बिडिङ गर्ने है, अनि त्यो चाहिँ म त पचपनियाहरूको भोटलाई भनेर अहिले पार्टी खोल्नु भएको छ हाम्रो के अरे प्रभु शाहजीले, त्यो प्रश्न देखिन्छ नि। अब बिचरा दलित र डिक्का कम्युनिटीहरू ऊ छन्, अलिअलि चाहिँ मुस्लिम र चाहिँ म त आदिवासीहरू विभाजित छन्।
जस्तो संहिताको जननी हो नि त मधेस प्रदेश भनेको त, त्यो नै झगडा क्या, संहिताको कुरूप देखियो मधेसमा, हेर्नुहोस् त।
हो, सङ्घीयताको दुरुपयोग देखियो,
अब संहिता बदनाम पनि भयो,
मधेसले गर्दा नै बदनाम भयो।
अब के गर्ने त, विकल्प के? संहिताको खारेजी हो त।
त्यो त्यति सहज चाहिँ म अहिले देख्दिनँ। यसलाई कसरी कम खर्चिलो बनाउने संविधान संशोधन गरेर भन्ने एउटा परिस्थिति हो। तर अब संविधान संशोधन पनि कसरी टेढी खिर भन्छ नि हिन्दीमा, टेढी खिर भयो हेर्नुहोस्। अहिले अघि मैले भने पार्टीहरूले पनि अनुमोदन गरेको प्रधानमन्त्री उहाँ सुशीलाजी नै हुन सक्नुहुन्छ, अरू कोही हुनसक्छ, आएर यही विघटित पार्लियामेन्टलाई संविधान संशोधन गर्नका लागि पुनर्स्थापित गरेर संविधान संशोधन गराएर फेरि चाहिँ अगाडि बढ्नु, अहिलेको मुभमेन्टलाई पनि एड्रेस गर्ने गरी संविधान संशोधन गरेर चाहिँ त्यो पार्लियामेन्टकै सिफारिसमा पार्लियामेन्ट भङ्ग गरेर अगाडि बढ्यो भने एउटा स्थिति निर्माण हुन्छ। होइन भने अहिलेको जुन पोलिटिकल सिचुएसन देखिरहेको छु नि मैले, त्यसले त के कुरा इन्डिकेट गर्दैछ भने अब आउने संसद त 3 महिना लगाएर सरकार बन्छ, त्यो सरकार 15 दिनमा विघटन हुन्छ। 2/3ले संविधान संशोधनलाई अनुमोदन गर्ने त सम्भावनै हुँदैन। झन् हामी एक किसिमको नियन्त्रित अराजकता, नियन्त्रित अस्थिरतातिर उन्मुख हुन्छौँ। अहिलेको परिस्थिति त्यो छ हेर्नुहोस्।
अब जेनजीहरूले पनि आज सरकारलाई एउटा प्रस्ताव बुझाए, 7 बुँदे प्रस्ताव, त्यसमा धेरै कुराहरू उनीहरूले समावेश गरेका छन्। जेनजीहरू चुनावमा जान चाहन्छन्, निर्वाचन आवश्यक हो भनेर भनिरहेको छन् उनीहरू।
अनि जेनजी भने त एउटा उमेर समूह हो होइन। हिजो कि अस्ति चाहिँ ओम प्रकाशजीको एउटा चाहिँ गृहमन्त्रीजीको घतपर्दो विचार आएको थियो। जेनजी भने त उमेर समूह हो, जुन जुन पार्टी मनपर्छ त्यही त्यही पार्टीमा तपाईँहरू लाग्नुहोस्, उमेर समूहको पार्टी चाहिँ हुँदैन भन्ने आशयको एउटा अभिव्यक्ति दिनुभएको थियो। त्यसकारण जेनजी भने त एउटा उमेर समूह हो होइन। अब भोलि यो अल्फा उमेर समूहको मान्छे पनि अब 5-7 वर्ष 8-10 वर्ष पछाडि बालिग हुन्छ, त्यो अर्को उमेर समूह आउँछ होइन। म आफू एक्सको हुँ। अनि त्यसकारण त्यो जेनजीले बुझाए भन्दाखेरि पनि जेनजीको नाममा एक्टिभ भएका केही युवाहरू एक ठाउँ बसेर अब पार्टीमा पनि संलग्न नभएकाहरूले असङ्गठित रूपमा बुझाएको प्रस्ताव हो हेर्नुहोस् त्यो। त्यसकारण अब त्यो भावनाहरू फुटकर रूपमा सडकमा यथेष्ट छन्। त्यसकारण ती भावनाहरूलाई पनि प्रतिबिम्बित गर्ने गरी चाहिँ र राम्रो बहस गरेर अब अहिलेकै संसदलाई पुनर्स्थापित गरेर हुन्छ अथवा अर्को नयाँ,
संसद पुनर्स्थापना भयो भने जेनजीहरूलाई संसदमा लिएर जान सकिन्छ होइन?
अब त्यो चाहिँ अब त्यहीले मैले अघिले मैले त्यो सरकार सुन्नु यस्तो कुरा 40 र 60 त अहिले कुरा
उनीहरूको प्रस्ताव पनि आएको छ, 40 र 60 को कुरा आएको छ, आइसक्यो प्रस्ताव।
नसुन्न प्रस्ताव आयो कि त्यो चाहिँ एउटा नजिर हामीले स्थापित गरिसक्यौँ।
यो चाहिँ गिरिजाबाबुले संसद पुनर्स्थापना गरेपछि 82 जना माओवादीहरूलाई लिएर आएर त्यही नजिरका आधारमा अहिले यो कुरा उठाइएको हो। अब त्यसो गर्दाखेरि पनि त यो संसद पुनर्स्थापित गरेर पहिले संविधान संशोधन गरेर अनि त्यस पछाडि आउनु पर्यो नि त। सिधै अहिले त के भने त्यसो त के भन्छ एउटा फारसी शब्द छ मजलिस, सडकमा मजलिस गरेर चाहिँ हामीहरू नै सांसद भयौँ भने भइगयो नि त। एउटा प्रक्रिया त चाहिन्छ नि त। सडकको मजलिसले
तर सडकको जनमत पनि ठुलो हो नि त, शक्ति हो नि त।
होइन त्यो शक्ति भएर सडकको जनमतले तख्ता पलट गरिदिएको छ त शक्ति होइन भनेको छ र मैले, तर यसको प्रक्रियागत निकास छ क्या। 7 सालको पनि प्रक्रियागत निकास भयो, 46 सालको पनि प्रक्रियागत निकास भयो है, 63 सालमा पनि प्रक्रियागत निकास भयो, यसको पनि प्रक्रियागत निकास हुन्छ कि। प्रक्रियागत निकासकै कुरो गरेँ मैले अहिले।
तपाईँले एउटा कुरा चाहिँ खुलासा गर्नुभएको छ, सुशीला कार्कीको विकल्प खोज्न दलहरू तयार भए, उहाँको विकल्पमा नयाँ व्यक्ति आउन सक्छ, प्रधानमन्त्री बन्न सक्छ।
यसै सुशीला कार्कीको विकल्प त छँदैछ, उहाँले निर्वाचन गराउँदा पनि उहाँको विकल्प आउँछ होइन, र उहाँको विकल्पमा दलहरूले अर्को व्यक्तिलाई इन्डोर्स गर्छन् भने त्यो पनि प्रष्ट भने भयो नि त दलहरूले, अनि त्यो वार्ता गरेर अर्को व्यक्ति आउन सक्नुहुन्छ कोही।
तर आज हाम्रो देशमा जेनजी आन्दोलन पछिको अवस्था तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त, होइन? सुधार भएको छ,
अरू बिग्रिया छ।
अझै बिग्रिएको छ है? कुन कुन क्षेत्र बिग्रियो?
अब कूटनीतिक अनिश्चयता चाहिँ अलिकति कूटनीतिमा नकारात्मक सन्देश चाहिँ गइरहेको छैन, अनिश्चयता बढेको छ। अर्थतन्त्र त ध्वस्त छ, अरू बिग्रेको छ, अर्थतन्त्र एकदमै बिग्रेको छ। र दुईटा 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 दुई
तर अर्थमन्त्री रामेश्वर खनाल त अर्थतन्त्र बुझेको व्यक्ति हो त, अर्थ सचिव भएर लामो समय मन्त्रालयमा बसेर काम गर्नुभयो, उहाँले सुधार गर्न सक्नु भएन।
यस्तो हुन्छ कि जति राम्रो सिकर्मी भए पनि कुनै वस्तु बनाउनका लागि त काठ त उपलब्ध हुनु पर्यो, ज्यावल त उपलब्ध हुनु पर्यो। ल ज्यावल पनि छ, काठ छैन भने त्यसले के बनाउँछ? राजस्व खोइ। अनि बुझेर मात्र किन, बुझ्दा जति बुझे पनि परिचालन गर्नुपर्ने, परिचालन गर्ने स्रोत त हुन पर्यो। त्यसैले बुझेर मात्रै हुँदैन होइन, स्रोत पनि हुनुपर्छ। तर एउटा ठुलो छ, एउटा सापेक्षित लाभ रामेश्वरजीलाई के थियो भने अहिले अर्थतन्त्रका लागि मात्रै अध्यादेश ल्याउँदाखेरि राष्ट्रपतिले रोक्ने स्थिति पनि मैले देखेको छैन। किनभने रामेश्वरजीलाई चुनाव लड्नु पनि छैन, पपुलर हुनु पनि छैन, मुलुककै स्वार्थलाई केन्द्रमा राखेर, जनताकै स्वार्थलाई केन्द्रमा राखेर काम गर्ने उहाँ। त्यसले धेरै एउटा ठुलो फड्को मार्ने किसिमका केही विधिहरू र नीतिहरू उहाँले लिएर आउन सक्नुहुन्थ्यो। अब त्यो उहाँले आँट गर्नु भएन, सायद टिम स्पिरिट मिलेन, सोच मिलेन। किनभने यो अहिले समस्या सरकारको के देख्छु भने सबै मन्त्रीहरू एउटै सोच शैलीबाट, एउटै भावभूमिबाट आएका त छैनन् नि। कमसेकम पार्टीहरूबाट आउँदा त एउटै भावभूमिबाट आएका हुन्छन्, एउटै सोच शैली हुन्छ उनीहरूको। त्यसकारण एउटा निश्चित सोच शैलीमा नीति र विधि तय गर्नका लागि उहाँलाई अप्ठ्यारो परेको हो कि भन्ने ठान्छु म।
अब जाँदै बालेन शाह, कुलमान घिसिङले दल खोल्नु होला, तपाईँलाई विश्वास छ?
खोइ अब दल खोल्ने दिन कतिजनावटा छन्?
आइसक्यो समय त, अब 2 दिन बाँकी छ।
2 दिन बाँकी छ। ए अब खोल्नुभयो भने शुभकामना, खोल्नु भएन भने जसलाई उहाँले शुभकामना दिनुहुन्छ त्यसका लागि उहाँलाई धन्यवाद।
तर यो सरकारमा बसेर मन्त्रीहरूले दल खोल्न पाइँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ,
अब अहिलेसम्म कुलमानजीले दल त खोल्नु भएको छैन नि त।
तर आफ्नो मान्छेलाई अध्यक्ष बनाउनु हो नि उहाँले,
आफ्नो मान्छे त उहाँको, म पनि आफ्नै मान्छे हो नि, तपाईँ पनि आफ्नै मान्छे, तपाईँ के बिरन्तरी मान्छे हो कुलमानजी?
होइन? जस्तो जनादेश लिनको लागि जनतामा त जानु पऱ्यो नि त, मान्छेहरू दलहरू जानु परेन।
परो परो
कसको जनादेश कति छ भने त अब आगामी निर्वाचनले नै तय गर्छ नि त। त्यसमा ठ्याक्कै मलाई भन्नु, दुर्गा प्रसाईको आन्दोलन के होला, एमालेको आन्दोलन के होला? सहकारी पीडितको आन्दोलन छ 5 गते, एमालेको 6 गते, दुर्गा प्रसाईको 7 गते।
5 गते के को अरे?
सहकारी पीडितहरूको
सहकारी पीडितहरूको त्यो त अब निरन्तर नै भइरहेको हो। अब यो त सङ्गठित आन्दोलनहरू हुन्, असङ्गठित त होइनन् यिनीहरू। सङ्गठित आन्दोलनमा अब शान्तिपूर्ण तरिकाले प्रजातान्त्रिक पद्धतिमा नारा जुलुस सबै थोक माग राख्न पाइन्छ। अब उहाँहरूले राख्नुहोला, तर मलाई लाग्दैन अस्तिको चाहिँ मतलब त्यो विस्फोट जस्तो चाहिँ विस्फोटक र हिंसात्मक रूपमा चाहिँ त्यो नजाला भन्ने मलाई विश्वास छ। किनभने त्यसको कस्टोडियन छ क्या, अस्तिको आन्दोलनको कस्टोडियन थिएन नि त। 7 सालको आन्दोलनको जिम्मेवारी लिने काङ्ग्रेस होइन, 46 सालको काङ्ग्रेस र वाममोर्चा, 63 सालको 7 दल र माओवादी, अस्तिको जिम्मा लिने सङ्गठित शक्ति छैन। त्यो तर सङ्गठित शक्तिले त सबै कुराको जिम्मेवारी लिनुपर्छ नि त।
Thank you so much Arunji,
यहाँलाई पनि धन्यवाद,
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.